आजबाट सुरु हुने सीप तथा रोजगार मेलामा सुदूरपश्चिमका 9 जिल्लाका 39 पालिकाका युवाले भाग लिने भएका छन्। धनगढी उपमहानगरपालिकाको आयोजना तथा नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घको प्राविधिक सहयोगमा धनगढीको खुल्ला मञ्चमा तालिम आयोजना हुँदैछ। एक महिनासम्म चल्ने तालिमको बिहिबार सङ्घीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। धनगढीमा बुधबार पत्रकार सम्मेलन गर्दै मेलाको सम्पूर्ण तयारी पूरा भएको बताइएको छ। युवाहरूलाई स्वरोजगार तथा आत्मनिर्भर बनाउन बजारको माग अनुसार सिप सिकाई दक्ष बनाउने उद्देश्यले तालिम दिन लागि उपमहानगरले जनाएको छ। 40 दिनसम्म चल्ने तालिममा भाग लिन सुदूरपश्चिमका 9 जिल्लाको 47 पालिकाबाट 4830 जनाले आवेदन दिएकोमा 39 पालिकाका 1040 जनालाई विभिन्न 8 क्षेत्रमा 29 विषयमा तालिम दिइनेछ। स्वदेशमै रोजगारका अवसर पाउन दक्ष जनशक्ति तयार गर्न मेला आयोजना गर्न लागेको नगर प्रमुख गोपाल हमालले बताएका छन्।
नमस्ते। यो सुदूरपश्चिम स्तरीय जो रोजगार मेला सुरु हुँदैछ, मैले सम्पूर्णलाई त्यसमा चुले निम्त दिएँ। यसको उद्घाटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, सङ्घीय आपूर्ति मन्त्री दामोदर भण्डारीज्यूबाट हुँदैछ। त्यो मेलामा जम्मा 4830 जनाले दरखास्त दिनुभएको थियो। त्यो छनौट गर्दाखेरि 1040 जना अहिले प्रशिक्षार्थी हुनुहुन्छ र 39वटा पालिकाका युवाहरू यसमा सहभागी हुनुहुन्छ। यहाँ विभिन्न विधामा 29वटा चाहिँ विधामा तालिम सुरु भइरहेछ। त्यो तालिम अवलोकन गर्नुहोस्। यो तालिम वर्षै वर्ष गर्नुपर्छ र सबै मिलेर गर्नुपर्छ। अब युवाहरू जति उत्पादन भइरहेछन्, पढिरहेछन्, गाउँ गाउँमा बेरोजगार मात्रै उत्पादन भयो, उहाँहरूलाई रोजगारी गर्नको लागि अथवा स्वरोजगार हुनको लागि सिप दिने हामी सबैको दायित्व हो। त्यसको सुरुवात धनगढी उपमहानगरपालिकाले गरेको छ। आशा छ भविष्यमा हामी सबै मिलेर यसलाई आयोजना गर्नेछौँ। अहिले पनि त्यसै कारणले आयोजना हामीले गरे पनि सबैलाई हामीले चाहिँ नि यसमा सहभागी बनाउने प्रयास गरेका छौँ। तपाईँहरूलाई लागेका त्यसमा भिजिट गर्नुहोस्, तपाईँलाई लागेका सुझावहरू पनि दिनुहोस्, के गर्दा अझ प्रभावकारी हुन्छ, अझ राम्रो हुन्छ, कसरी हाम्रो युवा साथीहरूलाई स्वरोजगार बनाउन सकिन्छ, होइन? यहाँहरू सबैलाई थाहा छ, धनगढी उपमहानगरपालिका युवाहरू लक्षित, महिला लक्षित जसरी चाहिँ नि बजार, शनिबारे बजार प्रवर्धन गर्यो, त्यसै गरेर रात्रिकालीन युवाहरूलाई लक्षित गरेर रात्रिकालीन बजार प्रवर्धन गर्ने योजनामा छ। त्यसको लागि पनि यहाँहरूको सुझावको अपेक्षा राख्दछौँ र यसमा चाहिँ नि सबैलाई चुले निम्ति दिँदै धनगढी उपमहानगरपालिकाको तर्फबाट अनुरोध पनि गर्छु। धन्यवाद, नमस्ते।
उनले युवाहरूलाई विभिन्न सिप सिकाएर आकर्षक र राम्रो रोजगारीको अवसर पाउन् भनेर विभिन्न 29 विषयमा तालिम दिन लागेको बताए। मेलामा प्रतिस्पर्धाबाट छानिएका प्रशिक्षकहरूबाट 29 विषयमा तालिम दिइनेछ। 30 दिन विभिन्न विधामा सिपमूलक तालिम दिइने छ भने 5 दिन जीवनोपयोगी र उद्यमशीलता सम्बन्धी तालिम दिइनेछ। यस्तै 2 दिन रोजगारदाता र तालिम प्राप्त युवाहरूबीच अन्तर्क्रिया गर्नका लागि रोजगार मेला आयोजना गरिनेछ। बिहिबार दिउँसो 1 बजे सङ्घीय मन्त्री दामोदर भण्डारीले मेला उद्घाटन गर्ने कार्यक्रम रहेको छ। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।